कति राम्रो हेर्नु न फुल। यहाँनिर यो साग टिप्नु पर्ने अरे, हेर्नु न। तर यो पहिलो टिपन अरे, ठुल्ठुलो राम्रै। यस्तो साग चाहिँ खाउँ खाउँ लाग्दो हुन्छ।
तिजको दिनसम्म राम्रै थियो नि।
फेरि गाई बस्तुको मल हुन्छ।
चैत वैशाख जस्तो घाम लागिरहेछ। गोड्नु पर्ने बेला गइसक्यो, यत्रो छ गोड्नु पर्ने।
टन्ने त्यस्तै।
चटपटे रेडी भइसकिसक्यो। यहाँ छोरा फुलचुङ्गे भने केटा डोजर हेर, आफूभन्दा ठुलो बोक। ल साथीहरू, अब खायो। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome welcome back to my vlog। I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ दिन सँगसँगै नयाँ भ्लग लिएर म कुसुम आइसकेको छु। अनि मैले 2-3 दिन भइसक्यो होला दिउँसोदेखिको भ्लग स्टार्ट गरेको। अनि हजुरहरूलाई मैले हिजो पनि भनिसकेको थिएँ नि त, हाम्रोतिर चाहिँ जहिले तहिले पानी परेको परेछ नि त। हेर्नु न, भर्खर अहिले चाहिँ रहिराखेको छ पानी, बेलुकादेखिको परेको पानी। अनि त्यही भएर काम पनि भएकै छैन मेरो पनि घरमा। अनि आज चाहिँ के को भिडियो भनेर चाहिँ हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला। अनि आज चाहिँ यहाँ तल यहाँनिर बहिनीको, नन्दा बहिनीको चाहिँ साग टिप्नु भन्नुहुँदैछ, खै टिप्नु भएको छ कि छैन। अनि आज चाहिँ शनिबारको दिन हो नि त, छुट्टीको दिन। अनि अब छोरा घरमै हुन्छ, ठुलो छोरा, अनि सानोलाई हेर्छ नि त फुलचुङलाई। अनि त्यही भएर चाहिँ खाली टाइममा चाहिँ म पनि यसो सघाउनु जानु पऱ्यो भन्दै अनि भिडियो पनि बनाउनु हुन्छ। हाम्रो गाउँतिर चाहिँ अब यस्तै छ साथीहरू है, सागहरू टिप्ने, छर्ने, गोड्ने त्यस्तै भइरहेको छ। अनि यहाँनिर पनि हिजो गोडेर त्यत्तिकै छोडिरहेछ, पानी त्यस्तै परिरहन्छ। अनि साग टिप्नुपर्ने हुन्छ। अब हेरौँ पानी अब चाहिँ रहन्छ कि भन्छु। अहिले चाहिँ 1 बजिरहेको छ नि त दिउँसोको। अनि दिउँसोदेखि नै भ्लग स्टार्ट गरेको। ल साथीहरू, अब म हजुरहरूलाई सागबारी गएको देखाउने छु। यहाँ हिजोको साग चाहिँ गोडिसकेको छैन, मामले यहाँ गोड्नु हुँदैछ फेरि पानी रहेर।
यहाँ पानीले यति झार बिहानै गोड्यो भने पानी आएको आएकै आएर।
खै यहाँ साइलीको साग टिप्ने भन्दै थियो अरे, अब टिपिसकेपछि आउला, गोड्दै गर्नु न।
माइली भाले फेरि छोडेछ।
कति राम्रो हेर्नु न फुल।
यो एकै ठाउँ एउटै खालको फुल होला।
होइन, दुईवटा फुल भएर राम्रो देखिरहेछ। अनि यता टिप्नु जाँदैछु। खै के गर्दैछ धनी चाहिँ? साग धनी चाहिँ अघि साग छर्नु आएको भन्दैछ खै। अनि आज चाहिँ बिहान अब भ्लग स्टार्ट गर्नु पनि त्यत्तिकै भयो नि त, पानी परिरहेको थियो। अनि फुलचुङ्गे सन्चो थिएन र फुलचुङलाई मेडिकल लाँदा आफूलाई नि रुगा मार्गी एक्कासी लागेर यहाँ दबाई खाएर हिँडेको म। साग हाँसिराखेको छ। हाम्रोतिर त ओ साइलीको त्यो साग टिप्ने अरे भन्दै थियो र आएको कोनि। हाम्रोतिर चाहिँ सबै सागहरू छर्ने ओर्ने हुन्छ नि त। अनि अन्त अनि के साग छर्नु आँटेको? अनि पानी कस्तो पर्छ त अनि। उम्रिराखेको छ। यहाँ पनि यसो साग अझै लौकाहरू फलिरहेछ, मेरो पनि एउटा फलिरहेछ लौका। अनि हाम्रो गाउँघरतिर चाहिँ यस्तो छ साथीहरू, कोही कोदो रोप्ने, अदुवा, कोही सिमल तरुल हेर्नु न, यहाँको कति मजाले सप्रेको छ नि, मेरो चाहिँ सप्रेन। प्रायः चाहिँ सागहरू सागसब्जी नै छरिन्छ यतातिर हाम्रोतिर। मैले मात्र 2 साल भइसक्यो कि 3 साल छरेको छुइनँ सागहरू। आमामा, हेर्नु नि, पानी परेर ग्याच ग्याच भइरहेछ बारी पनि यस्तो छ। अनि खै साग धनी त के गर्दैछ, साग छर्दैछ उता। ओहो, यहाँनिर यो साग टिप्नु पर्ने अरे, हेर्नु न, बर्खामा नि यत्रो पानीले नि कति राम्रो भइरहेछ हौ साग त। कति राम्रो भइरहेछ हेर्नु त साग। आज चाहिँ एक मुठी खानु लाने बेला भयो साग। यस्तो राम्रो हरियो देख्दा चाहिँ ल खानु मन लाग्छ क्या। ल खै साग टिप्नेले खोज्नु पर्ने, हामी टिप्ने मान्छे पो खोज्दै आयौँ त। अनि त साग छर्ने बिजी रहेछ। अनि कति राम्रो भइरहेको रहेछ नि साग त। अलिक बाक्लो हुँदा पर्थ्यो नि त साग त। यता दाल छरेको छ कोहीले, उफ पर उसो साग छर्यो।
यहाँनिर धान पनि हरियो फर्किसकेछ नि अब त।
फर्क्यो अब।
हाम्रोतिर चाहिँ धान अलिक उयो पछौटे हुन्छ यतातिर, तर नि यसपालि त सबैले छिटो पो रोप्यो नि।
अब दसैँदेखि त अब यो फुल्नु पो थाल्छ, यो कोस्याउनु थाल्छ।
ओह कस्तो राम्रो हेर्नु न साग, ए साग अरे थुक्कै साग भन्ने बानी भएर कति राम्रो देखिरहेछ धान, हेर्नु न हरियो। आम्मामा,
पानी सँगसँगै फुलेको।
यति नै मात्र होला हौ खेत त यहाँनिर। यहाँदेखिको ऊ तलसम्म खेत छ, नत्र यता सबै प्लटिङ गरेको जग्गाहरू क्या। अनि सबै बारी बारी आफ्नो आफ्नो बारी छ नि त एरिया। अनि त्यही भएर यतातिर चाहिँ नि सागहरू, बोडी, दाल, सिमल तरुल, अदुवाहरू रोपिन्छ नि त। त्यस्तो छ है साथीहरू। पहिले पहिला यहाँनिर नि खेतै थियो, धानै रोप्थ्यो पहिले पहिले म बिहे गरेर आउँदाखेरि। अनि अहिले चाहिँ अब यो बजारको मान्छेहरूको खेत हो नि त। अनि उनीहरूले सबै प्लटिङ गरेर बेचेर सबैले 10-10 धुर 7-7 धुर हो त्यस्तै गरेर प्लटिङ गरेर बेचिसकेको। अनि यो चाहिँ नि सबै अरूको जग्गाहरू। अब यो जग्गा धनी चाहिँ कहाँ छ कहाँ छ, बजारतिर होला। अनि हामी चाहिँ अब गाउँघरमा किन त्यसै बस्नु, सागसब्जी हुन्छ नि त, पैसा पनि एक दुई पैसा देखिन्छ। अनि त्यही भएर चाहिँ यसरी सागहरू अब यो अरूको बारीमा छरेको गरेको हो। अनि खेत त अब यता मात्र छ, धान रोप्ने खेत चाहिँ। यता सबै अरू चाहिँ सागसब्जी लगाइ खाने। ल यहाँनिर त फुल पनि फुल्नु थालिसकेछ हौ, कति छिटो। अनि कोपिला पो बसिगएछ है यहाँ त। ऊ ए यो मलले पनि भेटाएर होला, हेर्नु न यत्रो बोट भएर कोपिला पो बस्नु थालेछ, फुल्नु पो थालेछ कोपिला त होइन।
यहाँ त अस्ति यत्रो फुलेको थियो एउटा।
यहाँ हेर्नु न साथीहरू,
अगुवा भएको।
सयपत्री फुल त फुल्नु थालेछ। हामी टिप्दै गरौँ होला हौ, कताबाट हो मेलो मेसो। ल अब चाहिँ साग चाहिँ टिप्नुपर्छ। यो साग चाहिँ हेर्नु हुने राम्रो छ। अब दाम चाहिँ कति लाउँछ हो, सागको भाउ घट्यो भन्नु थालिरहेको राखेको छ फेरि।
सागको दाम घटेको छ है।
तर पनि 40 रुपियाँ मुठा त ठिकै हो त नि। अनि अब अरू बेला 10ले 12ले बेच्नुपर्छ,
10ले 5ले बेच्नु भइरहेको थियो, अहिले त 40 त ठिकै छ, 30 40
40ले जाँदैछ अरे साग। म चाहिँ अब साथीहरूको सागको दाम सुन्दै भिडियो बनाउँदै मात्रै बस्नुपर्ने छ, के
छ नि। अनि त्यो अब मेलो मेसो पुऱ्याउनु लानु।
अनि बस्दै उयो गर्नु पर्दो रहेछ, सुई सुई गर्दा छिटो हुने नि। त्यो कहाँ पुऱ्याउनु पर्ने हो कहाँ?
टाढो रहेछ त लानु।
त्यही त। यो हेर्नु, यो झार गोड्नै चर्को, यो सोपलाई त केस जस्तो हुन्छ त्यसको बोटै।
सानो हुँदा चाहिँ
त्यहाँनिर जोगाउनै गाह्रो क्या।
टिप्ने हुँदा त।
अस्तिको 2 दिनको पानीले कुटेर ढुट्टो बनाइदिएको कि।
ल साथीहरू, हामीले चाहिँ एक ड्याङ टिपेर सक्यौँ।
छैन, फुटेको त्यही त्यो
कति मुठा आएको नि एक ड्याङमा। अब यो एक ड्याङ बाँकी छ। अनि उफ त्यहाँ पातला पातला भएर छिटै भयो।
सागको भाउ
यताबाट चाहिँ टिपौँ न हौ, साह्रै अँधेरो आयो त्यता तलतिर।
कताबाट?
यता म यता क्यामेरा राख्नु पऱ्यो। ए उज्यालो आउँछ नि त त्यता, के अँधेरै आएको हौ, म त खोइ आँखै उस्तो हो कि।
सराइको साग आयो अरे अनि
यहाँ त सानो
यहाँ त अलिक यो मल थोर भयो।
यो चाहिँ बेलैमा फालिदिएको नि त मैले, यहाँ सोप छ भनेर, त्यही भएर
अब यो ड्याङमा टिप्ने हो साग।
मल पनि हाल्नु छैन, मल हालिदिनु पर्ने पातलो। अस्तिको मलै हालिदिनु छैन।
पातला पातला भएछ, अलिकति बाक्लो भएको त धेरै आउँथ्यो होला साग।
यहाँको त मैले उखालेर फालिदिएको त,
अँ ल किन अनि
यो सोप छ नि त, त्यही भएर नि पातलो हुन्छ भनेर।
अहिले अब सोपभन्दा साग भएको भए त सागले नै उकास्थ्यो होला नि।
होइन, अब यो बढ्दै गर्छ नि त यो पनि अब भनेर यतिकै राखेको पातलो सुक्खाएको। ऊ यहाँ दुइटामा चाहिँ नहालिदिएको त्यहाँ चाहिँ।
ऐ कहाँबाट पो किरा पसेको, ए फटेङ्ग्रा पो रहेछ सुरुवालभित्र पो फटेङ्ग्रा त।
किरा पसेर
ए झुसीले पस्यो भने। पहिलो टिपन पनि ठुल्ठुलो छ नि साग त नि।
अँ, पहिलो टिपनै हो त्यो चाहिँ सागै सानो खालको हो, जेम्सी साग हो।
हो र? र नि पहिलो टिपन यतिकै ठिकै छ त।
बर्खाको साग यस्तै हो त।
यो सागले त्यति साह्रो त्यत्रो पानी परेको छन्दर छन्दर छैन।
मल त हालेको छैन हो के छ।
यो साग अलिक पानीले उ नगर्दो रहेछ, सबैले त्यसो भन्थ्यो यो खालको साग। अर्को त भुत्तो पार्छ त नि साग त माथि। यो खालको साग एउटा दुईवटा भएको ठाउँमा राम्रो छ, अर्को चाहिँ फेरि भुत्तो पार्दो रहेछ।
अझ यता घाम लाग्यो भने कस्तो राम्रो कलर भएर आउँछ यसको त।
यो यसो माटो यसो जरामा
उफ्लेकोलाई उखालेर फाल्दैन नि, रोपिराख्नु।
अब त यो त बिरुवा सार्दाखेरि सर्छ।
माम चाहिँ खालि बिरुवा।
अन्त बिरुवा सार्नु त झ्याउ पो लाग्छ, बरु बिरुवा सार्नुभन्दा त जो त सही एकैचोटि हानिदियो। कहिले आउनु त?
पहाडतिरको जस्तो हुँदैन क्या, पहाडतिरको चाहिँ बिरुवा दल राखेर सार्छ रोप्छन्, राम्रो हुन्छ। यताको हुँदैन क्या।
पत्ता ठुल्ठुलो हुन्छ नि त, लफ्रक लफ्रक हो।
यताको चाहिँ हुँदैन क्या त्यस्तो।
फेरि गाईबस्तुको मल हुन्छ, मल छ नि। म त के गर्छ भने साग रोप्ने ठाउँमा तुरीले जस्तै मल्दै बाँझो
एकपल्ट हाम्रो माथि गाउँ घरको बिउ यत्रो यत्रो लोभ लाग्दो थियो, लिएर आएको, भरे भरे भुइँमै टाँसी गएको साग।
त्यो साग त तपाईँहरूको फ्यारेर परेको थियो त त्यो त।
भुइँमा फ्यारेर भरे माथि चाहिँ यति लामो लामो डन्ठी गएको साग ल्यासी गएको लफरक लागेन।
त्यो ठुलो खालको साग लिएको साग नहुने रहेछ यो
यहाँ लिएर छरेको त के
यता लोकल साग हुन्छ मसिनो,
अनि
रहेछ
यो चाहिँ लोकल होला।
होला।
हावापानी मिल्छ कि भनेर ल्याएर हालेको त के
यहाँ नि हिउँ मिल्दैछ कति पानी लिएर।
पैसा देख्नु पाइराखिन्थ्यो एक दुई पैसा भने।
यो सोप पनि अहिले हुँदैन, किनकि पहेँलिनु थालिगएको छ पोहोरदेखि रोग लागेर। नभए यो पहिला पहिला यस्तो कहाँ हुन्थ्यो त सोपमा,
अहिलेको त जे पनि खै के गर्नु,
पहेँलिहाल्छ क्या। अनि त्यो के पैसा नि हुन्छ नि,
मान्छेलाई रोग लागे जस्तो साथीहरू साग सब्जीलाई नि यतिखेर त
पहेँलो भइ पो हाल्छ त।
सागलाई पनि अब रोग लाग्न थालेको नि,
पहेँलो हुन्छ। एक दुई टिपनदेखिको
त्यही त सोपमा त केही देखिँदैन थियो होइन पोहोरदेखि होइन त सोप पहेँलिनु थालेको।
कुन दिनदेखि किराको दबाई पनि लाउनुपर्छ सोपमा, नत्र त पहिले लाउनु पर्दैन थियो।
तराई भएर होला हौ, मुक्तिलातिर फेरि राम्रो हुन्छ त।
लेख पर्छ नि फेरि उँभो।
चिसो ठाउँ अझै यहाँदेखि माथि माथि त चिसो हुन्छ नि त।
निशान डाँडातिर अब योभन्दा माथितिरै साग कति राम्रो हुन्छ।
खै जिन्दा हुन्छ। अस्ति पर डल्लेमा पनि ठिङ्गाबारीमा यत्रो यत्रो ड्याङ काटेको क्या सागमा, त्यो अल्छी पनि नलाग्ने, त्यहीँको त्यहीँ त्यहीँको त्यहीँ त्यत्रो त्यत्रो ड्याङ बनाएर छरिराखेको सागहरू।
हो त, खेतमा त पनि।
त्यो खेतमा पानी जमिन्छ र होला नि त्यसै।
यत्रो यत्रो त्यो पानी नजम्मोस् भनेर होला सानो सानो ड्याङ काटिगएको क्या।
पानी जामिन्छ भनेर देखाएको। अझ सागलाई त अलिक भित्रै भित्र पाखा पाखा पो झन् राम्रो हुन्छ सागलाई त पानी तर्किहाल्छ क्या।
खै पाखा पनि बगाइहाल्दो रहेछ।
त्यो टारमा चाहिँ पानी जामिन्छ भनेर त्यो मरौतिर चाहिँ त्यस्तो गर्छ खेतमा चाहिँ।
कोही त यत्रो यत्रो पत्ता फिजिएको छ त। लुगा पनि
रहेछ राम्रै
सुत्नु नि है लाग्नु त उतातिर।
स्कुलेहरूलाई बल्ल बल्ल छुट्टी भएको के सुत्छ।
मोबाइल हेर्दै त्यहाँ।
हाम्रो टिभी मोबाइल मोबाइल अरे रिमोट बिग्रेर भइरहेको थियो, अघि बनाएर लिएको टिभी हेर्दैछ,
कति लाग्यो बनाउनु त्यो?
त्यत्तिकै बनाइदियो हौ
ए अनि 2500 कति लाग्छ भनेको नि?
रिमोट किन्दा पो त।
ए त्यही बनाइदिएको?
अनि त्यहाँनिर हौ उयसमा कहाँ भन्छ त्यो सदन स्कुल यतापट्टि माथिल्लोपट्टि थिएन त एउटा बनाउने दोकान हो, त्यहाँनिर खै लाइन दाइले चिनेको हो कि को अन्त हो, अनि रिमोट बनाउन आएको भनेर दाइले देखाइदियो।
ए अँ
म त टोइलेटतिर गएको थिएँ, अनि यसो हेरेर खोलेर चेक गरेर दुईचोटि जस्तो चेक गरेर बनाइदिएको, अनि भयो। अनि पैसा अब हामीले त्यो बनेन भने चाहिँ नयाँ किन्नु पऱ्यो भनेर, अनि पैसा कति भनेको पर्दैन होस् भन्यो, ल धन्यवाद भनेर फेरि बिग्रियो भने ल्याउनु न भन्दै थियो।
ए भइरहेछ त नि।
म त चल्नै चल्दैन, अनि नानीले साह्रै टिभी हेर्नु खोज्थ्यो र अनि किनेर ल्याउनु लगाउनु पर्यो भनेर नि, अलिक 1500सम्ममा त भनेर भन्छ।
मोबाइलभन्दा टिभी अलिक अलग गर्नु भयो नि त।
टिभी मोबाइलभन्दा त टिभी अलिक परदेखि हेर्छ केटाकेटीले भनेर नि। साग हेर्नु न कति राम्रो भइरहेछ।
पनि भयो, मल पनि हौसियो। अब
अगुवा त ठिकै होला।
कुन है
ल अब यो ड्याङ पनि लगभग अब यति छ, सकिन आँटिगएको छ।
अब कति छ र अब यो असोज फाल्नुपर्ने थियो,
त्यहाँदेखिको अनि दुई ड्याङ रहन्छ।
फुल्नुपर्ने त नि।
छिटो भयो त बर्खाको साग टिप्नु त, हिउँदो हो भने त यतिखेर कहाँ सक्नु नि छिटो।
बाकुलो नि हुन्छ नि यो साग, बाकुलो छैन नि त, पातलो।
पातला पातला भएर होला छिटो भइरहेछ। ल अब यो टिपिसकेर अनि त्यो बाँकी रहन्छ।
माटो पखालेर
ल हामीले चाहिँ दुई ड्याङ टिपिसक्यौँ। कति आयो त साग यहाँ गन्दैछ दुई ड्याङमा
8, 9, 10, 11, 12, 13।
13 मुठा। ए एक ड्याङमा 13 मुठा आएछ। एरिया त ठुलो छ तर साग पातला छ नि त। अनि त्यहाँ कति आएको नि, पातला छ, त्यही भएर धेरै साग परेन होला। अब यो र यो बाँकी चाहिँ सकिहाल्यो। त्यहाँदेखि त साग छन्दामा आदम छ। त्यहाँ चाहिँ अलिक धेरै आयो कि क्या हो त, भेला पार्दैछ उसले। अहिले चाहिँ घाम अलिअलि लागिरहेछ, पसिनै छुट्यो। अब यो पनि भइहाल्छ एकैछिनमा।
यहाँ चाहिँ 16 मुठा आएछ।
यता 13 यता 16,
16 र 13 कति भेडा।
29 मुठा भएछ दुई ड्याङमा रायो साग चाहिँ। तर यो पहिलो टिपन अरे ठुल्ठुलो राम्रै भएछ साग त। 29 मुठा। अब यहाँ त्यहाँ गरेर 40 मुठा जस्तो त 30 35 40 होइन, अलिक धेरै हुन्छ होला।
छोटो साग छ
मुठा ठुलो सानो हुँदैन।
पहिलो टिपन साग भयो भने झक्कास है झक्कास साथीहरू। यस्तो साग चाहिँ खाउँ खाउँ लाग्दो हुन्छ टक्कसँगले। यहाँ चाहिँ ठुल्ठुलो छ अझै साग।
भरै कुखुराको मासु एक बोटुका साग एक बोट एक साग घरि यो पर्लङ पुर्लङ पारेर साइडमा टक्क पारेर राखेर उयो गर्नु,
टक्क लाएर टक्क लाएर घाम आयो टक्क लाएर साथीहरू। अहिले चाहिँ बिहानभरि पानी परेर अहिले चाहिँ घाम टक्क लाग्दैछ।
टक्क लाएर ढेकी
ओ यता हरियाली, यता नि सागको हरियाली, राम्रो राम्रो।
फेरि पानी आयो हेरेर
ल है साथीहरू, अहिले चाहिँ 3 बज्न आँट्यो होला। घाम चाहिँ यस्तो चरक्क लागिरहेछ। बिहानभरि पानी परेको, अहिले चाहिँ हेर्नु त आमामामा चैत वैशाख जस्तो घाम लागिरहेछ। आमा अब यो धान पनि कस्तो राम्रो देखिरहेछ, घाम लागेको बेलामा चाहिँ हरियो। अनि म चाहिँ यहाँ शीतलमा बसिरहेको छु एकछिन, घाम भएर यहाँ पानी ल्याउनु लाग्यो, अब पानी खाने हो।
अघि सुरुमा यताको थिएछ, यताको भरे अहिले घाम आउँदा टिप्नु अलिक ठुल्ठुलो देखिन्थेछ।
अब त सकिहाल्यो त रहे पनि।
घामले देख्नै पो छोडियो त मसिनो साग त। बटारिनु
अब
होइन, साग चाहिँ मसिनो छ नि त उताको हेरिकन।
पानी पर्दा पनि धर्दैन, अब घाम लाग्दा नि साग मसिनो भयो अरे, देखेन अरे, के गर्नु र, गाह्रो छ।
अनि
डोको यहाँ राख्नु पर्छ।
होइन साग लिनु यतै आउँदैन पो अरे।
नआउने अरे त, खटेर टेम्पो वाक्कै लाग्दो बिग्रियो अरे।
लौ लौ सागको पैसा देखाइदिउँ भनेको त साग लिनु त नआउने पऱ्यो यहाँनिर।
भन्दै थियो हिजोले, मेरो टेम्पूले कहिले धोका दिन्छ, मेरो टेम्पू मोबिल सिद्धिएको लिनु पनि खोज्दैन भन्दै थियो हिजोले।
कति पैसा थाप्ने रहेछ हजुरहरूलाई म देखाइदिनु पर्यो भनेको त।
बहरकोट पुऱ्याइदिनु पर्ने अरे।
ल फेरि मैदानमा उत्रिनु पर्छ।
बोरामा झन् कुचिला भनेको खाँदो
आमा उज्यालोले ए अँधेरोले त केही पनि नदेख्दो रहेछ त। हेर त घाम लागेको अलिअलि ओइलिन थालिगयो साग फेरि।
बिहान हुन थालिहाल्यो साग यस्तै हुन्छ।
शब्द पनि गयो
होइन,
हाम्रो नानी त के को माथिल्लो घरमा म अब टिभी हेर्दै थियो,
होइन, शब्दको छ बिहानदेखि
अब के नलिने तपाईँलाई चाहिएको भित्रै छ।
सब्जीहरू खै कहाँ गएर आएको थियो त अघि भर्खर? अघि भर्खर कहाँ गएर आउँदै थियो त?
तल गएको थियो।
माछा मार्नु माछाले पनि
माछा नि पकाउनु त मन लाग्छ, पड्किएरै खानै मन लाग्दैन त्यो पड्किएको।
बाहिर उयसमा पकाउने क्या त, रक्सी पार्नेतिर नि।
त्यहाँ पनि त उछिटिन्छ नि धेरै।
होइन, उछिट्यो भने फोहोर हुँदैन नि त त्यहाँ।
अँ, फोहोर चाहिँ हुँदैन कि।
भित्र किचनमा त झन् सफा गर्नुको हैरान हुन्छ नि।
घर गनाएर पकाएपछि अरूभन्दा पनि पड्केर क्या त्यो पेट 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 के भएर खै मान्छेले पकाउँदा पड्किँदैन भन्छ।
खै कागती के के लाउनुपर्छ अरे।
त्यसो खानै झमेला।
म त झोल लगाएको त मन पर्दैन, तारेको मात्र। झोल त फाल्टै सुरुसुरु पियो भने मात्रै।
बासी भने चाहिँ खाने हो त। तातेकै खानु पऱ्यो त्यसलाई।
मान्छेले त कोही त त्यत्तिकै नतारिकन उमालेर पनि खान्छ।
त्यो तातो मिठो हुन्छ नि त, त्यो सुपै पकाउँछ नि, त्यो माछा त पाकिहाल्छ नि त।
टाउको त झन् एउटा मन पर्दैन।
टाउको त के माछाको मासु
टाउको त झन् मिठो हुन्छ।
मान्छेले फेरि त्यही टाउको मन पराउँछ।
भिटामिन हुन्छ, भिटामिन टाउकोमा।
कति तातो।
सबै घामले ओइलै गएछ।
मलाई त बोटै स्यालो सागको।
कस्तो लथरक्कै पऱ्यो हौ साग त लु।
पानीले कुट्यो, अहिले माटो तात्यो।
अरे सकिन आँट्यो साग। अब त्यो सानो ड्याङ बाँकी छ। आयो होला नि निकै। दुईवटा गरेर अघि 29 मुठा थियो गन्दा। गनेर हाल्यो होला नि त, होइन त? अनि ल साथीहरू, हामी चाहिँ साग टिपेर अघि आइसकेको। म चाहिँ टिप्दा टिप्दै यहाँ घर आउनु पर्ने काम परेर आइगएको। अनि सक्नु आँटेको थिएँ तर अनि उनीहरूले यहाँनिर लिएर आइसकेको छ। यहाँ साग गन्दैछ, कति मुठा भयो। चिसो पनि हेर्नु नि, यहाँ खाइ नसकेर। जहिले काम परिहाल्छ। यहाँ फेरि अहिले फोन आइसकिसक्यो, यहाँ भिडियो गर्दा गर्दै गाह्रो छ साथीहरू। सुँगुर कराएर डिस्टर्ब गर्छ।
32, 33।
32, 33 भयो। 40मा कट्यो क्या हो।
34, 38,
ए, कटेछ त।
39, 40, ठिक्क 40।
ठिक्क 40 मुठा, ठिक्क 40 मुठा आएछ साग। अब
यो सुँगुरलाई त
बर्खाको साग यस्तै साथीहरू, धेर आउँदैन। 40 मुठा भएछ।
लाने बेला भएको त म पठाइ पो हाल्थेँ।
अब यो चाहिँ बजार पुऱ्याइदिनु पर्ने भयो अरे।
बढ्दाखेरिको सामान डबल लिएर।
लिनु नआउने भयो त्यो साग गाह्रो छ हो साग बेच्नेलाई।
त्यतिखेरै लगिदिएँ म यसलाई पुर्याइदिन्छु।
ल अब खोइ के के गर्ने हो कोनि, 3:30 भइसक्यो। ल साथीहरू, अब साग टिप्ने काम चाहिँ सक्यो। अनि यहाँनिर छ हिजोको साग गोड्नु बाँकी, सासु बुहारी भएर अघि गोड्दैछ। घाम चाहिँ हेर्नु न, अहिले 4 बजिरहेको छ, घाम चाहिँ यस्तो लागिरहेको छ। फुलचुङ्गे भन्ने केटा त्यहाँ खेल्दैछ। अनि फुलचुङ गोठाला हुँदैछु म चाहिँ यहाँनिर।
फोन गरेर झार्नु भन्थ्यो, फोन गरेको फोनै उठाउँदैन।
घाम चर्केर बर्बाद भयो। फुलचुङ्गे भन्ने केटा डोजर हेर, आफूभन्दा ठुलो बोकेर हिँडेको। गुड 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 गुड। अब साग गोड्नु जानुपर्ने हुन्छ। स्ट्यान्ड त कहाँ पो पुगिगयो, मेरो स्ट्यान्ड छैन। साग त पातला पातला छ, तर यहाँ भित्र सोप छ।
त्यो आरी फुटाउँछ होला। बाहिर राखेर।
एक मेलो सकाइसक्यो।
होइन, होइन।
ल है, साग गोड्नु पर्ने बेला गइसक्यो, यत्रो साग गोड्नु पर्ने। के गर्नु साथीहरू, टिप्नु चाहिँ सजिलो हुन्छ है साग टिप्नु, गोड्नु चाहिँ गाह्रो। ए, स्ट्यान्ड पनि कता राखेँ राखेँ हौ मैले।
त्यहाँको ड्राइभर।
तर यहाँ चाहिँ हेर्नु न, ठुल्ठुलो झार छ क्या है। हिजो चाहिँ उता अर्को बारीमा सानो सानो थियो है उसको, यहाँनिर चाहिँ यत्रो छ है। सोप पनि एउटै देख्दैन नि, सोप चाहिँ मसिनो मसिनो छ। यस्तो छ सागको हालत। अब पानी परेन भने त राम्रै हुन्थ्यो होला।
पानी पर्यो भने चाहिँ खत्तम हुन्छ।
भयो साइली भयो नि।
हजुर।
त्यो उखलेर त्यो फुलको खाल्टे खाल्टेमा राखिदिनु झार ती माथि चाहिँ नफाल्ने फुलको बोक्नु त्यो खाल्टे खाल्टेमा राखिदिनु कि अनि भरे
ठुल्ठुलो झार छ र यहाँ।
यता कुना कुना यहाँ यता फाल्यो भने यहाँ फालिन्छ कि खाल्टे खाल्टेमा राख्ने भरे पनि हुन्छ। त्यो फुलको बोक्नु चाहिँ नफाल्ने।
4000 ए 40 लाख।
केटाकेटीको ओ साग पुऱ्याउनु गएँ अब।
यहाँबाट 50 नलिनु उनीहरूले 60।
के चाहिँ निकाल्न त
केटाकेटीलाई कराउँदाको हैरान छ हौ, साग गोड्नु नदिने भइसक्यो।
अघि
पाल्ली पिलो कराउनु लाग्छ, के गर्नु।
झन् भुकुले झन् त्यस्तै, टल्ले त्यस्तै, हिजो उल्टा खेती
झन् पातला उयो छ अरे झार भनेर छिटो हुँदैछ।
ओइ भाइ उता जा है, त्यहाँ लड्छ लड्छ। हो त्यहाँ सिक्कामा छ नि, हो त्यो ढुङ्गा लाएर छ न त्यो सिक्कामा हो त्यो।
यता त छैन, झारै मात्र छ। अनि जुधेर गर्छ।
उपरतिर झन् बाँझै बनाएछ।
अब त सकिन आँट्यो, चारवटा कि कतिवटा छ।
बेचिसक्यो।
अन्त खोइ अब अझै छ नि तिनवटा भाले।
कहाँ कहाँ लग्यो?
कल्पनाले दुइटा लग्यो, यहाँ काम गर्नेले तिनवटा, फेरि एउटा राखिदिनु भन्दै थियो।
होइन, कल्पना माइली कहिले अघि हिजो बिहान?
अँ, अस्ति नै पनि लगेको।
ए, यहाँबाट किनेर लगेको त भने कि कसो भने कि अनि कुखुरा हातमा लिइरहेको थियो। म त उसकै कुखुरा होला जोख्नु पो यता ल्याउने केटा अनि यता लिएर आएको थियो झोलामा लाएर।
स्ट्यान्ड नभएर हेर्नु न। हो हाँ, अरू छैन रहेछ।
हुन्छ होला त, मिठो हुन्छ होला त।
लान अनि अब छैन भने अब के भएर चाहिँ हुँदैन।
अब एकपल्ट मिठो हुन्छ कि हुँदैन लगाइ हेर न, चाखौँ। अनि भएन भने अर्कोपल्ट चाहिँ नखाउला। अब छ।
यहाँ चटपटे बनाउँदैछ छोराले, चटपटे बनाउँदैछ। बनाएर खाएपछि हजुरहरूलाई म देखाउने छु कस्तो बनायो छोराले। सधैँभरि छोराले बनाउँछ छुट्टी हुँदा हुँदा त म त यसरी बारीतिर। ल साथीहरू, हाम्रो चाहिँ चटपटे रेडी भइसकिसक्यो। यहाँ छोराले बनाएको छ, यहाँ हेर न उसको फिला। फेरि छोराले बनाएको एक तपेस त आमा खै त
यसको चाहिँ चप्पल पनि फुक्लिँदैन।
सकिगएछ।
यहाँ त म बाँडिदिन्छु गिलास।
ए एउटाको के हो?
ए होइन, त्यो भाइलाई यहाँ छ भाइको।
ऊ खुजुङ चाहिँ।
ऊ पुगेन यो केटाकेटीहरूलाई। ल भाइ, ल भाइ।
ल
खै भाइले चम्चा
ले खुजुङले हातले नै खाइदियो।
ल तानै छैन, तानै यिनीहरूले घोप्टाइदिएला है।
यिनीहरूले गिलास गिलास
पुग्छ कि चटपटे?
अनि खोइ ऊ भोको ए पर्पिन उयो
पर्बिन मात्र लानु भएको छ सबैलाई।
हिजोदेखिको चटपटे खानु भन्दा भन्दा भर्खर जुरो है साथीहरू।
अमिलो पिरो भइसक्यो।
म चाहिँ मार्की चाहिँ लागिरहेछ र नि यो चट्ट अमिलो पिरो खानु मन लागिरहेछ। अनि चाहिँ रुगा मार्की पनि चट्टै निको हुन्छ।
टोइलेट टोइलेट गनायो, तोरी तेल गनायो भनेको रहेछ मलाई।
आमा ग्याङहरू पो भेला भइगएको छ त टन्नै।
तिमीहरूको चिसोहरू पुग्यो कि पुगेको? तिमीहरूको चिसोले पुग्यो?
उसले
ल साथीहरू अब खायो।
त्यो बरु त्यहाँबाट त हुन्छ, तैँले लानु रक्सी हाल्नुहुन्छ।
अर्को पनि छैन, ऊ त्यहाँ खाली छैन, तिनीहरू खाँदैछ
एक थाल छ नि चटपटे।
खाँदैछ तिनीहरू। खोइ भान्जी चिसो खाएको कि नखाने? नखाने?
उसलाई लुगा सार्छ पनि।
ल ल ल ल।
ल साथीहरू, हामीले चटपटे खाजा खाइसक्यौँ। यहाँ अझै छ गोड्नुपर्ने। अब यति गोडिसक्दा रात पनि पर्छ होला झमक्कै। अनि अहिले चाहिँ 5 भइसकेको छ। पानी पर्न आँटेको कि रात पर्न आँटेको, अँधेरो अँधेरो हुन्छ।
इस्कस पनि सबैले कहाँ बाँड्थ्यो, कोही कोही अलिक हुने खानेले मात्र बाँड्थ्यो त्यतिखेर नि। इस्कस पनि नभए सबैले अलिक बाँड्दैन थियो।
ल अब यो गोडिसक्नु होला पहिले।
ल साथीहरू, म चाहिँ साग गोडिसकेर आइसकेको। अनि मोबाइलमा चार्जै थिएन नि त, त्यहाँबाट चार्ज लाउनु पठाइसकेको थिएँ नि त नानीलाई। अनि आज पनि नन्दा बहिनीको साग टिप्यो यहाँ तल घरको नन्दा बहिनीको, अनि साग गोड्यौँ तल घर बहिनीको। अनि आज नि बारीकै भनेर काम भयो। अनि अहिले चाहिँ अब 6 बजिसकेको छ नि त, बेलुका खाना पकाउने बेला भइरहेको छ। यहाँ खाना त छोराले बसाइसकेको छ, अनि तरकारी चाहिँ म पकाउनु पर्यो भन्दैछु। अनि अँधेरो चाहिँ यत्तिकै, अहिले त 6 बज्दा पनि यत्तिकै अँधेरो भइसकेको छ साथीहरू। अनि आज चाहिँ सब्जी चाहिँ यहाँ छ। अनि मासु पकाउन आँटेको, यो चाहिँ मेरै घरको लोकल कुखुराको मासु। अनि अघि तलको बहिनीले बनाएको थियो, अनि म चाहिँ बनाएको ओरेको भिडियो गर्नु पाइनँ नि त। अनि साग गोड्दै थियो नि त, हामी चाहिँ साग गोड्थ्यौँ, अनि उसले चाहिँ काटकुट गरेर रेडी गरिदिएको छ। अनि अब चाहिँ पकाउने हो। अनि यहाँ रुगामार्गीले कस्तो भइरहेको छ नि त, मलाई दबाई खाएर अथवा चाहिँ भएको छ। अनि अहिले चाहिँ पानी परेर अब मौसम पनि चिसो चिसो छ नि त, अनि त्यही भएर चाहिँ लोकल कुखुराको चाहिँ तातो सुप बनाएर चाहिँ खानु पऱ्यो भनेर चाहिँ काट्नु लगाएको। अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै यसरी नै हजुरहरूले साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै साथ सपोर्ट गरिदिँदै गर्नुहोला भन्न चाहन्छु। अनि सो यति भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।